अहिलेको विश्वको भूराजनीति साह्रै अनिश्चित छ। सामान्य परिस्थितिमा हामीले जसरी कुनै घटनाहरू, कुनै देशहरूको बिचका सम्बन्धहरूको हामीले भविष्यवाणी गर्थ्यौँ, अनुमान गर्थ्यौँ, प्रक्षेपण गर्थ्यौँ, अहिले त्यस्तो सजिलो छैन। किन सबै सङ्कटमा छन्, राम्रा कुराहरू पनि अगाडि बढिरहेका छन्, राम्राभित्र नराम्रा चिजहरू पनि चाहिँ विकास भइरहेका छन्। त्यस कारणले राम्रोभित्र नराम्रो पनि हुन्छ, नराम्रोभित्र राम्रो पनि हुन्छ। सबै चिजलाई एउटै आँखाले एउटै रूपले हेर्न हुँदैन, त्यसले हामीलाई ठिक ढङ्गले बुझ्न दिँदैन। अहिले मै हुँ भन्ने महाशक्तिदेखि कुनै देशको गुलामको रूपमा रहेको निरीह देशसम्म सबै गन्जागोलको अवस्थामा छन्। गन्जागोल, उनले आफ्नो जे रणनीति बनाएका थिए, जुन दिशा निर्धारण गरेका थिए, त्यो केहीले पनि काम गरिरहेको छैन। उनीहरू पनि जिगज्याग छ, उतार चढाव छ। एउटा योजना बनाएका हुन्छन्, एउटा रणनीति हुन्छ, अर्को बाटोबाट हिँड्नु परिरहेको छ। सबै अनिश्चितताको बाटोमा छन्, सबै गन्जागोलमा छन् र सबैका बिचमा अनपेक्षित, कल्पना नगरिएका र अस्वाभाविक समीकरणहरू बन्न सुरु गरेको देखिन्छ। अब द्वन्द्वको प्रकृति हेर्दाखेरि मैले अलिकति चाहिँ अब यसबाट जे दुनियाँमा देखिन्छ यसबाट आउने खतरा के हो सम्भावित, अब त्यो पनि हामी जस्ता कमजोर देशहरूको निम्ति आउन सक्ने खतरा के हो, मैले त्यो पाटोमा अलिकति केन्द्रित रहेर केही कुरा राख्दैछु। पहिले अलिकति केही जानकारी गराउँ। अहिलेको विश्वको द्वन्द्वका मूल प्रवृत्तिहरू, विशेषताहरू भनौँ, यो जो द्वन्द्व चलिरहेको छ यो तीन प्रकारको द्वन्द्व, तीन प्रकारको चाहिँ द्वन्द्व र एलायन्स भनौँ, निकटता, द्वन्द्व र निकटता तीन प्रकारको देखिन्छ। अब यसलाई हामीले अलिकति राम्रो ढङ्गले बुझौँ र नेपाल बुझ्न अलिकति हामीलाई सजिलो होला। एउटा द्वन्द्व देखिन्छ मूल्यका लागि, यो वैश्विक ध्रुवीकरणको नाममा अगाडि बढेको छ। मूल्यका लागि भने त्यो पश्चिमका विरुद्ध गैर पश्चिमी जगतको लडाइँ अहिले जो हामी देखिरहेका छौँ। जस्तो त्यो भनेको पश्चिमाहरूले तयार पालेका मूल्य मान्यता र सिद्धान्तबाट जो दुनियाँ चलाए लादे सबैतिर, त्यसका विरुद्ध विश्वव्यापी रूपमा लडाइँ भइरहेको छ र त्यो लडाइँले आफ्नोपन, आफ्नो मौलिकता, आफ्नो चिन्तनको प्रतिनिधित्व गर्छ। हामी पश्चिमाहरूले हामीलाई थमाएका चिज अब हामी मान्दैनौँ, हामीले हाम्रो चिज हामी आफै विकास गर्छौँ। द्वन्द्वको एउटा प्रकृति यो हो र यो विश्वव्यापी छ, यो विश्वव्यापी छ एउटा। दोस्रो द्वन्द्व कहाँ छ? क्षेत्रीय सन्तुलनका लागि समीकरण। यो कुनै सिद्धान्तमा आधारित छैन, मूल्यमा आधारित पनि छैन। माने समीकरण र सन्तुलन आफ्नो विरुद्धमा नआओस् अथवा आफ्नो प्रतिकूल नहोस् भनेर मिलेर गठबन्धन गराउने, नमिल्ने शक्तिसँग मिलेर गठबन्धन बनाउने, अस्थायी गठबन्धन बनाउने, यो एउटा प्रवृत्ति अहिलेको भूराजनीतिक सङ्कटले ल्याइरहेछ। उनको मन मिल्दैन, दृष्टिकोण मिल्दैन, विचार मिल्दैन, मिसन मिल्दैन, तर गठबन्धन बनाउनु परेको छ। त्यो नबनाए ठुलो जोखिम आउँदैछ। अब सन्तुलनका लागि यसरी बन्ने जो क्षेत्रीय समीकरण छन् यिनी भूराजनीतिक अनिश्चितता, उतार चढाव र दाउपेचले विकास गर्न थालेका समीकरणहरू हुन्। जस्तो म एउटा उदाहरण दिउँ, तिनै देशहरू, यो कस्तो गन्जागोल छ भने तिनै देशहरू जो इन्डो प्यासिफिकमा छन्, जो क्वाडमा छन्, तिनी ब्रिक्समा पनि छन्, तिनी साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि छन्, तिनीहरूले रिग बनाउने कुरा पनि गरिरहेका छन्। फेरि रसिया, इन्डिया, चाइना सहितको एउटा गठबन्धन बनाउने भनेर इन्डियनहरू सामान्य छलफलमा बसेका छन्, यद्यपि सकारात्मक ढङ्गले यिनले जवाब दिएका छैनन्। माने यो गजबको विरोधाभासबाट दुनियाँ गुज्रिरहेछ। चीनलाई घेर्न इन्डिया इन्डो पेसिफिक र क्वाडमा बसेको छ। चीनैसँग चाहिँ अब पश्चिमा अमेरिकन र युरोपियनहरूको विकल्पमा आफूलाई उभ्याउँदै गएका ब्रिक्स र एससिओमा पनि इन्डिया बसेको छ। हुँदाहुँदा अहिले रिगको पनि बहस सुरु भएको छ, छलफल सुरु भएको छ। गजबको विरोधाभास छ। यो चाहिँ परिस्थितिजन्य सङ्कटले उब्जाएको विशेषता हो। यो चाहिँ मूल्यका निम्ति लडाइँ होइन। यो कुनै रणनीति सुदूर रणनीति, एउटा बृहत रणनीतिमा आधारित पनि समीकरण होइन यो। तत्काल आफ्नो स्वार्थ, आफ्नो दुश्मन वा आफ्नो नजिकको व्यक्ति वा आफ्नो हित, आर्थिक राजनीतिक हितलाई हेरिकन आफूमाथि ठुलो जोखिम आइ नपरोस् भन्ने कोणबाट यस्तो गठबन्धन बन्ने प्रवृत्ति सुरु भएको छ। एउटा राम्रो उदाहरण अहिले हामी दुईटा उदाहरण देख्छौँ। जुन युक्रेनलाई युद्धमा चाहिँ खुलेआम ढाडस दिने अमेरिका हो, त्यो आज रुससँग नजिक छ र जुन युरोपले सधैँभरि त्यसलाई साथ दियो सबै मुद्दामा, त्यो युरोपसँग टाढा छ। एउटा घटना। र दोस्रो, अहिले चीन र इन्डियाको निकटता। यी चिजहरू शक्ति सन्तुलन आफ्नो पक्षमा पार्नको निम्ति बदलिएका समीकरण हुन्। यिनी रणनीतिक समीकरण होइनन्, रणनीतिक गठबन्धन होइनन्। दोस्रो द्वन्द्वको दोस्रो प्रकृति यो छ, तात्कालिक मुद्दाहरूमा आधारित छ। एउटा रणनीतिक मुद्दा अथवा ध्रुवीकरणको, वैश्विक ध्रुवीकरणको मुद्दासँग जोडिएको द्वन्द्व, अर्को चाहिँ सन्तुलनका लागि समीकरण बदल्ने कुरामा केन्द्रित एउटा द्वन्द्व, अर्को पहिलेदेखि चलिआएको छ त्यो छँदैछ, जस्तो एकता, क्षेत्रीय एकता अथवा ऐक्यबद्धताका रूपमा बनेका गठबन्धनहरू, जस्तो African Union, Organisation of Islamic Community अथवा OIC के भन्छ मुस्लिमहरूको गठबन्धन, आसियान लगायतका केही सङ्गठन छन् जो आफ्नो क्षेत्रीय हित, क्षेत्रीय एकताको निम्ति पहिलेदेखि बनेका छन्। अब यहाँ मैले चाहिँ अब यो जो द्वन्द्व छ नि, विभिन्न प्रकृतिको जो द्वन्द्व, यसले नाना थरी परिणाम निकाल्न सक्छ। यसले केहीले राम्रो परिणाम पनि निकाल्छ, केहीले नराम्रो परिणाम पनि निकाल्छ। जस्तो म त्यही केही कुराहरू छु, जस्तो अमेरिकाको एउटा प्रयास, अहिले ट्रम्पको किताब, ट्रम्पले स्वयंले पनि बोले, ट्रम्पको किताबबाट एउटा बहस उठेको छ अमेरिकामा। त्यो बहस के हो भन्छ भने रिपब्लिकनहरूको बहस हो, थिङ्क ट्याङ्कहरूको बहस। विश्व अब तीन प्रभाव क्षेत्रमा चाहिँ टुक्रिन्छ भन्ने बहस गरिरहेछन्, बाँड्नुपर्छ भनिरहेछन्। एउटा अमेरिकी प्रभाव, जस्तो पश्चिमी गोलार्ध, जसलाई उनले मुनरो डक्ट्रिन भन्थे, त्यो त हरायो अहिले, अब त्यसले काम गर्दैन। फेरि त्यस्तै अवधारणामा एउटा नयाँ विभाजनको रेखा कोर्ने, पश्चिमी गोलार्धमा आँखा लगाएर उनले त्यसलाई अमेरिकन प्रभाव क्षेत्र भनिरहेका छन्। युरोप लगायतको एउटा क्षेत्र रुसी प्रभाव क्षेत्र भनिरहेछन् र एसिया प्रशान्त र एसियाली क्षेत्र चिनिया प्रभाव क्षेत्र भनेर यिनले यसरी बहस गरिरहेछन्। बहसको उद्देश्य मैले के देख्छु भन्छ भने चीनसँग प्रतिस्पर्धा गरेर, रुससँग प्रतिस्पर्धा गरेर वा लडेर अमेरिकाले जित्न सक्दैन, त्यो बुझेका छन्। अमेरिकनहरू पराजय र पतनको बाटोमा छन्, त्यसलाई रोक्नुको निम्ति एउटा जालसाजी स्वरूप यो बहस आइरहेछ। त्यसो भए तिनवटा प्रभाव क्षेत्रमा बाँटौँ, यहाँ तिमी चलाऊ, यहाँ मैले चलाउँछु, हस्तक्षेप नगर्ने। यो समझदारी गरेर जान सक्ने हो भने यो थला पर्न थालेको अमेरिका जोगिन्छ र एउटा ठुलो इलाका आफ्नो प्रभाव क्षेत्रबाट आउँछ भन्ने सायद अमेरिकनहरूको होला, होइन? यो जस्तो लडाइँमा चाहिँ तपाईँको हार्दै गएपछि, कमजोर हुँदै गएपछि थप विनाशबाट जोगिनुको निम्ति एउटा प्रस्ताव हुन्छ नि, त्यो युद्धविरामको प्रस्ताव, युद्धविरामको प्रस्ताव हो अमेरिकनहरूको। तर अब यो अमेरिकनहरूको मात्रै हो भन्न सकिने अवस्था छैन। मानौ यही आवश्यकता अरूको निम्ति परिदियो भने एउटा अघोषित सहमति बन्न सक्छ। अब घोषित त हुँदैन यो, किन त्यो नाङ्गो साम्राज्यवाद हो, त्यो अघोषित सहमति हुनुपर्छ। त्यो भनेको के भन्छ भने जस्तो एसिया प्रशान्त क्षेत्र वा यतातिर चिनले बनाउने रणनीति नीतिको बारेमा अमेरिका नबोल्ने कुरै सकियो भने, जस्तो हर चिजमा विरोध गर्छ, न्यु खोज्छ नि अमेरिकाले, अमेरिका नबोल्ने सकियो। अब पश्चिमी गोलार्धमा अमेरिकाले जे गर्छ अरू देश नबोलिदिए भयो, अथवा युक्रेन युरोपमा रुसले जे गर्छ नबोलिदिए भयो। अमेरिकनहरूले यो समझदारी बनाउन खोजिरहेका छन् र बहस लगेका छन्, केही उपाय लागेन भने यहाँ जानुपर्छ भनिरहेका छन् र त्यस्तो परिस्थिति अरूको निम्ति नआउला भन्न सकिने अवस्था छैन। तर डुब्न थाल्यो भने अरूले पनि यो गरिदिन सक्छन्। र यसबाट मैले यो कहाँ जोड्दैन, यसबाट अर्को एउटा गरौँ भन्दा अर्को साम्राज्यवाद जन्मिन सक्ने खतरा बढ्दै गएको छ। जस्तो दोस्रो उदाहरण, अहिले चाहिँ सभ्यता राष्ट्रको कुरो उठिरहेछ र यसलाई विशेष गरेर रुसीहरूले बढी बहसमा लगिरहेछन्। त उनको तर्क के छ भन्छ भने अबको युगमा जसरी राष्ट्र राज्य बने, राष्ट्र राज्यको युग अब चाहिँ सकियो, सकिँदैछ र यिनी बिल्कुल प्रशासनिक र प्राविधिक सिमानाहरू हुन्, हैन। यसको जो सिमाना कुरे यसको कुनै पनि औचित्यपूर्ण कारण छैन। त्यसकारणले अब जो राष्ट्र बन्छन् ती सभ्यता राष्ट्र हुन् र जुन इलाकाको कुनै एउटै देश उसो वा दुईटा तिनवटा चारवटा देश पनि हुनसक्छ, एउटै पनि हुनसक्छ। एउटा देशको जुन एउटा आफ्नो मौलिक सभ्यता छ त्यो सभ्यता भएको क्षेत्र एउटा देश रहन्छ। जसको सभ्यता छैन त्यो कोल्याप्स हुन्छ। देश भनेका त सभ्यता हुन्। यो कोणबाट बहस सुरु भयो विश्वमा। र अब यसको बाई प्रोडक्ट, ल यो चाहिँ तर्कमा त्यति राम्रो नहोला, मै आफ्ना मौलिक सभ्यताको आधारमा त्यसलाई मल्टिपोलारिटी भनिरहेका छन्, बहुध्रुवीयता। ध्रुवको मुख्य आधार पनि सभ्यतै हो, संस्कृति हो। र यसको बाई प्रोडक्ट अथवा चाहिँ एउटा गरौँ भन्दा, राम्रो गरौँ भन्दा त्यसबाट अर्को नराम्रो चिज पनि निस्कन्छ। त्यो हो साम्राज्यवादको खतरा। त्यो कस्तो भन्छ भने जस्तो फलाम तताउँदा, पगाल्दा वा रातो बनाएर पोल्दा त्यसबाट किट निस्कन्छ। किट बाई प्रोडक्ट हो। त्यो किट उत्पादन गर्छु भनेर फलाम पोलिन्न, तर फलाम पोल्दा किट निस्कन्छ। यस्तै सभ्यता राष्ट्रको बहस गर्दा त्यसको बाई प्रोडक्ट निस्कन सक्ने खतरा छ। जस्तो म एउटा उदाहरण दिउँ, इन्डियाले अखण्ड भारतको कुरा गर्दै आएको छ, यिनी साम्राज्यवादीहरूले अखण्ड भारत, त्यो भने के, अफगानिस्तानदेखि इन्डोनेसियासम्म यिनको देश थियो अरे, कथामा यिनको देश थियो, यिनकै देश बन्नुपर्छ। इन्डोनेसियासम्म नभने पनि यिनले अफगानिस्तानबाट यिनले चाहिँ तपाईँको बङ्गलादेशसम्म यिनले भनेका छन्, नेपालसहित। श्रीलङ्का पनि अखण्ड भारत, कथा हो, एउटा काल्पनिक कथा होइन। र यिनको तर्क के छ, यिनको तर्क के छ भन्छ भने यो सबै क्षेत्र भारतीय सभ्यता हो भन्ने तर्क छ। त्यस कारणले अखण्ड भारत एउटै। अब हामी माथि आउने खतरा यो, सभ्यता राष्ट्रको बहस नराम्रो होइन, तर सभ्यता राष्ट्रलाई ढाल बनाएर त्यसको बाई प्रोडक्टको रूपमा क्षेत्रीय साम्राज्यवादको उदय हुन सक्छ। अब साना देशहरूमाथि आउने खतरा त्यो हो भोलि। त्यसकारणले हामी यो मुद्दामा जुझ्न जरुरी छ। जस्तो मैले बारम्बार भन्छु नि, मैले यही भूराजनीति जुन दिशातिर गइरहेछ, जस्तो बहस पक्रिरहेछ, यसलाई हेरिकन भन्छु नेपालले आफ्नो मौलिक सभ्यता, संस्कृति र इतिहास थियो भन्ने साबित गर्नुपर्छ संसारका अगाडि। हाम्रो सभ्यता पनि फरक हो, इन्डियन होइन, र संस्कृति पनि आकाश पाताल छ। अब यसको जरोमा जाने हो भने अब ठुलाले थोपरेर जबरजस्ती गरेर आयात गरेर अहिले तिनी मरेका छन्, मिसिएका छन्, आफ्नो कुरा छ। तर हाम्रो संस्कृति र इन्डियन संस्कृति एउटै होइन, कुनै पनि क्षेत्रमा मिल्दैन। अब यो बहसमा पनि हामी जानुपर्छ, नत्र हामी यस्तो बहसको हामी शिकार बन्छौँ। सभ्यता राष्ट्रको बहस हाम्रो निम्ति उपयोगी हुँदाहुँदै पनि हामी शिकार बन्न सक्ने खतरा छ। एउटा चाहिँ यो तीन प्रभाव क्षेत्र मैले भने नि, यसको बहानामा अब नयाँ खालको साम्राज्यवाद उदय हुने सम्भावना छ। जस्तो अमेरिकी प्रभावको विश्व, चिनिया प्रभावको विश्व, रुसी प्रभावको विश्व, जुन बहस अमेरिकनले उठाइरहेका छन्। दोस्रो, सभ्यता राष्ट्रको आवरणमा एउटा क्षेत्रीय साम्राज्यवादको उदय हुन सक्छ, जस्तो अखण्ड भारत। त्यस्तै उदाहरण टर्कीका एर्दोगानलाई दिन सकिन्छ। उनी अटोमन विरासतको कुरा गरिरहेछन्। माने टर्की केन्द्रित जो अटोमन साम्राज्य थियो 500 वर्षसम्म, त्यसको प्रभाव क्षेत्रको सपना एर्दोगानले देखिरहेछन् र उनको अहिले विश्वभरि वा वरिपरि क्षेत्र छरछिमेकको उनको नीति पनि त्यस्तै बन्दै गएको छ, त्यस्तै बन्दै बढेको छ। त्यसपछि ग्रेटर इजरायल, यिनी तिनवटा मुद्दा उदाहरण हुन्। सभ्यता राष्ट्रको आवरणमा निस्कन सकिने साम्राज्यवादी रूपहरू यिनी हुन सक्छन्। अब त्यसपछि अर्को क्षेत्रीय प्रभुत्ववाद, माने आफ्नो राष्ट्रिय हित स्वार्थको निम्ति जो गठबन्धन भन्छ, जो मैले माथि जो भने नि, सन्तुलनका लागि क्षेत्रीय समीकरण बदल्नको निम्ति जो चाहिँ गठबन्धन बनिरहेका छन्, जस्तो आरआइसीको प्रस्ताव आएको छ, रुसले छलफल चलाएको छ। अब यो यसभित्र आरआइसी त्यो सामान्यतः पश्चिमाहरूलाई यो क्षेत्रमा, युरेसियाली क्षेत्रमा पश्चिमाहरूको प्रभावलाई रोक्नको निम्ति भनेर रुसीहरूले पहल गरे, उनले त्यही भनिरहेछन्। चीन, इन्डिया र रुस एक ठाउँमा हुने हो भने युरेसियाली क्षेत्रमा अमेरिकन युरोपियन रोक्न सकिन्छ।
उनले एउटा सकारात्मक कोणबाट कुरा गरिरहेका छन्, तर यसको बाई प्रोडक्ट के हुन सक्छ, यहाँबाट साम्राज्यबाट कहाँबाट निस्कन सक्छ भन्ने कुराको एउटा नमुना के हामी हेरौँ, लिपुलेख सम्झौता चीन र इन्डियाका बिचमा अस्ति भर्खरै भयो। अब पश्चिमाहरू विरुद्ध साँच्चै आरआइसीमा इन्डियालाई बाँध्न सके भने, यद्यपि अहिलेसम्म इन्डियाले हुन्छ भनेको छैन, बाँध्न सके भने अब इन्डिया जस्तो ठुलो देश आफ्नो किताबमा आफ्नो लगाममा आएकोमा यसले वरिपरिका छिमेकीहरूमाथि गर्ने अपराध र अत्याचार नदेखे जस्तो गरिदिन सक्छन् र यसले कमजोर देशहरूमाथि अर्को जोखिम पैदा गर्छ। अथवा चाहिँ अहिले टाउको उठाएर खुल्लम खुल्ला गर्न नसकेको इन्डियन साम्राज्यवादले त्यसपछि खुल्लम खुल्ला गर्न सक्छ। किन उसले पनि त कमजोरी समात्छ नि त। उसले के भन्छ, म त जस्तो अमेरिका युरोपलाई रोक्नुको निम्ति चीन र रुसको गठबन्धनमा बसेको छु, अनि नेपालको यति जमिन मैले खाइदिएँ भने अथवा श्रीलङ्कालाई मैले यस्तो व्यवहार गरेँ भने, पाकिस्तानसँग यस्तो भयो भने यिनले मलाई कसरी विरोध गर्ला त, म त गुम्छु नि, अब यिनलाई नोक्सान हुन्छ, त्यो त बुझ्छ उसले, अनि उसको गुन्डागर्दी बढ्छ। जस्तो लिपुले ठ्याक्कै यो हो, इन्डियनको प्रस्ताव हो अहिले चिनियाहरू इन्डियालाई हात लिने, अमेरिकन किताबाट टाढा राख्न हात लिने नाममा लिपुलेख सम्झौता गरिदिए। यो खतरा अब बढ्ने सम्भावना देखिन्छ हैन। क्षेत्रीय गठनले पनि सबै हितकारी हुन्छन् भन्न सकिन्न, सभ्यता राष्ट्रको मुद्दा सबैको निम्ति हितकारी हुन्छ भन्न सकिन्न र जो विश्व ध्रुवीकरण छ मैले भने तीन प्रभाव क्षेत्र अमेरिकनहरूको, त्यो सबैको निम्ति हितकारी हुन्छ भन्न सकिन्न। यिनका आफ्ना बाई प्रोडक्ट पनि हुन्छन् र यो तिनवटा कोणबाट साम्राज्यवाद, नयाँ चाहिँ आवरणको साम्राज्यवाद उदाउने सम्भावना बढ्दै गएको छ। अब यसका साथसाथै यति मात्रै छैन, यसका साथसाथै विश्वमा अर्को एउटा गजबको चाहिँ सकारात्मक प्रवृत्ति पनि मैले देख्छु। म केही उदाहरण दिन्छु, स्वाभिमानका झिल्का भन्छु मैले। यो त राज्य राज्य देश देशको कुरा भयो, देश देश वा गैर देश भित्र पनि स्वाभिमानका झिल्काहरू बलिरहेका छन्। माने अहिले राष्ट्रिय हितलाई केन्द्रमा राखेर विभिन्न देशबीचमा जुन सम्बन्ध विकास भइरहेको छ त्योभन्दा फरक धारबाट एउटा आन्दोलन पनि सुरु भएको छ। जस्तो नम्बर 1 म एउटा उदाहरण दिन्छु, इन्डिया। यो गएको 1-1.5 वर्ष यता इन्डियाको स्वतन्त्र पङ्क्ति, बौद्धिक व्यक्तित्व, विश्लेषकहरू, विशेष गरिकन युट्युबरहरू र केही अनलाइनहरू व्यक्तिगत अमेरिका विरुद्ध अभियान चाहिँ ह्वात्तै माथि बढेको छ। अमेरिकाका विरुद्धमा ठुलो अभियान सुरु भएको छ 1-1.5 वर्ष यता र त्यसले ठुलो जागरण ल्याएको छ इन्डियामा। र मलाई लाग्छ अहिले रुस र चीनतिर मोदीलाई धकेल्न त्यो प्रवृत्तिले पनि धेरै चाहिँ भूमिका खेलेको म देख्छु। किन त्यसरी जाँदाखेरि पनि उनलाई किन ग्राउन्ड त्यस्तो बनिरहेको हुनाले मोदीलाई त्यति ठुलो अप्ठ्यारो जोखिम पर्ने स्थिति छैन इन्डियामा अहिले। तर मोदी त गरे, तर 180 डिग्रीको फन्को मारेर अब की बार ट्रम्प सरकार भन्ने नरेन्द्र मोदी, क्वाडमा बस्ने नरेन्द्र मोदी, इन्डो पेसिफिक भनेर चीनलाई घेर्ने नरेन्द्र मोदी, चीनमाथि हान्नको निम्ति फिलिपिन्सलाई ब्रह्मोस मिसाइल बेच्ने प्रस्ताव राख्ने नरेन्द्र मोदी एकै रातमा चाहिँ 180 डिग्रीको फन्को मारेर सी जिनपिङको खुट्टा ठोक्न पुगे। किन ट्रम्पले चाहिँ 50% कर घोषणा गर्दै इन्डिया थला पर्यो, व्यापार चौपट हुने भयो, अर्थतन्त्र डामाडोल हुनुभयो, अब उनको सामर्थ्यले टिक्ने स्थिति देखेन। त अमेरिकाले 50% कर लगाउँदा जुन सामान यसको कुहिन्थ्यो त्यो बजार खोज्नुको निम्ति यसलाई बीसौँ देशहरू चाहनुपर्छ, सम्भव छैन। चीनको शरणमा जानै पर्यो, गयो। अब चीनको शरणमा गइसकेपछि इन्डियाको बौद्धिक वृत्त मोदीमाथि जाइ लागेको छ। चीनको खुट्टा ढोक्न पुग्यो, इन्डियाको सबै चाहिँ बेच्यो भन्ने आरोप छ र उनको एउटा कोणबाट एकदम ठिक हो। मैले उठाउन खोजेको त्यो पङ्क्ति जसको मैले चर्चा गरिरहेको छु, अमेरिकाको शरणमा जाँदाखेरि पनि त्यो त्यसको विरोधी छ, चीनका शरणमा जाँदाखेरि पनि त्यो त्यसको विरोधी छ। यसको मतलब हो इन्डियाको आफ्नो खुट्टा हुनुपर्छ भन्ने पक्षमा छ, त्यो हो स्वाभिमानको प्रवृत्ति। अघिल्लो दिन त्यही चीनलाई सरापेको छ, भोलिपल्ट आलिङ्गन पनि गएको छ। यो कुनै चरित्र, नैतिकता, नीति त होइन, यो त अवसरवादीहरूको फोहोरी खेल हो यो।
र यसले चाहिँ त्यो देश कहिले पनि स्वाधीन बन्दैन। हिजो पश्चिमाहरूको गुलाम थियो, एकछिन मानौँ अब चिनको किताबमा त थायी रूपमा यो रहँदैन, तर पनि जति दिन रहन्छ वा व्यापारमा बाँध्यो भने 2-4 दिन त बाँधिने भयो। अब यही नाममा चिनले चाहिँ बिआरआईको ढोका पनि खोल्छ, इन्डियामा खोल्छ नै। चिनले पनि त्यही प्रयोग गर्थ्यो, 2-4 वर्ष त फुत्किन पाउँदैन अब यो इन्डिया। त्यसपछि त्यहाँ पनि बाँध्यो, यता पनि बाँध्ने उता पनि बाँध्ने, ठुलो शक्तिको पासोमा बाँध्ने यो प्रवृत्तिको व्यापक रूपमा इन्डियामा विरोध सुरु भएको छ। अहिले मोदी चिनतिर फर्केकोलाई लिएर यो अमेरिकाको जो विरोध गर्दै आएको थियो यो कित्ता चाहिँ सकारात्मक छैन। फेरि चिनको दलाली गर्यो भन्ने छ यिनीहरूको। देश बनाउने कुरा गर्दैन मोदीले, होइन, उही दलाली, कहिले यसको दलाली कहिले त्यसको दलाली। एउटा उदाहरण। दोस्रो मैले उदाहरण दिन्छु, यो स्वाभिमानको झिल्का भन्छु नि मैले। तीन प्रकारका साम्राज्यवाद उदाउने जो खतरा बढ्दैछ, जस्तो एउटा साम्राज्यवाद तीनवटा प्रभाव क्षेत्रको नाममा, अर्को साम्राज्यवाद सभ्यता राष्ट्रको आवरणमा, तेस्रो साम्राज्यवाद क्षेत्रीय गठबन्धनलाई ढाल बनाएर, जस्तो रिकको नाममा इन्डिया आउन सक्छ। अब यसका विरुद्ध एउटा स्वाभिमान र स्वाधीनताको एउटा लहर पनि छ। मैले एउटा अमेरिका इन्डियाभित्रको एउटा प्रवृत्तिको भने, म दोस्रो उदाहरण अफ्रिकाको साहेल क्षेत्रलाई दिन्छु। अहिले साहेल क्षेत्र पश्चिमी पन्जाबाट मुक्त मात्रै भएको होइन, अब त्यो साहेल क्षेत्रभित्रका तीनटा मुख्य देश, निर्णायक देश, बुर्किना फासो, जहाँका नेताको विषयमा मैले भिडियो बनाएको थिएँ, इब्राहिम ट्राओरे, माली र नाइजर, यो तीनटा देशको एकीकरण गर्ने कुरा त्यहाँ उठिसक्यो। अब यो तीनटा देशको एकीकरण भयो भने अफ्रिकाको नेतृत्व यसैले गर्छ। अब यो अफ्रिकाको बलियो नेता हुन्छ यो क्षेत्र, र उनीहरू पूर्ण रूपमा आफ्नो जग, आफ्नो मौलिकता, आफ्नो विचार, आफ्नो थट, आफ्नो दृष्टिकोणबाट गइरहेछ। आज संसारभरि ट्राओरे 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 ट्राओरे, पश्चिमी मिडिया, युरोपदेखि अमेरिकासम्म मिडिया हेर्नुहोस्, अफ्रिकाको कुरै छाड्यौ, चारैतिर ट्राओरे छ। विचारमा पनि उनले लिड गरे, नेतृत्व गरे, किनभने सत्तामा आएको 2 वर्षमै बुर्किना फासोको ट्राओरेले काया पलटै गरिदिए, काया पलटै गरिदिए, जो मान्छेले कल्पना गर्न सक्दैन। एउटा त्यो स्वाभिमानको अर्को झिल्को हो त्यो। त्यसपछि अर्को एउटा झिल्का स्वयं पश्चिमा देशहरूमा देख्छु र बिस्तारै बिस्तारै मान्छे कहाँ गइरहेछ, स्वाभिमान, आफ्नो विवेकमा, आफ्नो उसमा चाहिँ अब चाहिँ अड्डिनुपर्छ। यो हामी चाहिँ देशको नाममा, हाम्रो देशको शासकको नाममा अथवा विचारको नाममा, प्रजातन्त्रको नाममा, के नाममा यो चाहिँ खराब चिजहरूको चाहिँ तपाईँको दास बन्नुहुन्न, उनको अनुचर झोले बन्नुहुन्न भन्ने एउटा त्यो प्रवृत्तिहरू उभार युरोपमा चाहिँ अमेरिकामा व्याप्त छ, जो फिलिस्तिन जिन्दाबादको नाममा छ। तपाईँ हामी कल्पना युरोप र अमेरिकामा जो फिलिस्तिन जिन्दाबाद भनेर दिनदिनै सडकमा आउने गोराहरू छन्, तिनी गोराहरू हुन्। र संसारमा साम्राज्यवाद, मूल साम्राज्यवाद आजका दिनसम्म भनेको त्यो गोरो साम्राज्यवाद हो। चाहे अमेरिकन साम्राज्यवाद चाहे युरोपियन साम्राज्यवाद, त्यो गोरो साम्राज्यवाद हो। त्यो साम्राज्यवादको कित्ता निर्वंशीय हिसाबले जातिगत रूपमा भनौँ, त्यही कित्ता आज फिलिस्तिन जिन्दाबादले युरोप चाहिँ तपाईँको हल्लाइरहेको छ, अमेरिका हल्लाइरहेको। यो पनि स्वाभिमानको झिल्का हो। त्यो झिल्का के हो भन्छ भने अब मान्छे दासत्वमा बस्न तयार छैन, किन हामी दासत्वमा छौँ भन्ने अनुभूति गर्दै गए उनीहरू, हेर्दै गए, आफ्नो जिन्दगी पनि हेरे, सारा बर्बादी पनि हेरे, उहाँ आफै पनि खुसी छैन, आफै पनि सुखी छैन। त यस्तो प्रकारको गजबको चाहिँ उथलपुथल संसारमा अहिले भइरहेको छ। उदय र प्रतिरोधको चाहिँ तपाईँको झन्डा एकसाथ अघि बढिरहेको। साम्राज्यवाद नयाँ नयाँ आवरणमा उठ्ने खतरा पनि बढ्दै गएको छ, त्यसका विरुद्धमा प्रतिरोध पनि बढ्दै गएको छ। यो चिजलाई राम्ररी ध्यान दिएर हामीले नेपाललाई अगाडि कसरी बढाउने भन्ने समस्या हाम्रो अगाडि छ। हामी यो आयातित अरूले थोपरेका यिनी सारा जन्जिरबाट पनि हामीलाई मुक्त हुनुपर्नेछ। हामीले आफ्नो मौलिक चिज स्थापित गर्नु पनि परेको छ र भोलि जो साम्राज्यवादको उदय हुनसक्छ त्यो हाम्रो वरिपरि भनेको इन्डिया हो, अरू कोही होइन। अर्को क्षेत्रीय स्तरमा अर्को साम्राज्यवाद यहाँ उदय हुँदैन। इन्डियाको जो चाहिँ एउटा वक्र दृष्टि अथवा कलुषित भावना, कपटपूर्ण चाहिँ जो मानसिकता हो, यसको शिकारबाट हुनबाट जोगिनुको निम्ति हामीले चौतर्फी प्रतिरोध गर्नु जरुरी छ। चाहे अन्तर्राष्ट्रिय समीकरण होस्, चाहे चाहिँ हाम्रो सभ्यता र संस्कृतिको पहिचान मौलिकतालाई स्थापित गर्ने जोगाउने प्रश्नमा होस्, चाहे चाहिँ यस्ता साम्राज्यवादी शक्तिहरूका विरुद्धमा विश्वमा बनाइने गठबन्धन होस्, सबैतिर हामीले तयारी गर्न सकेनौँ भने राम्रो खोल ओढेर, राम्रो चिजको खोल ओढेर नराम्रो दिशातिर जाने एउटा जो खराब प्रवृत्ति हुन्छ, त्यो हाम्रो निम्ति भोलि समस्या भएर आउन सक्छ। यसप्रति हामी समयमै होसियार बन्नुपर्छ र यस्ता चिजलाई अलि राम्रोसँग निहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।